कञ्चनपुरको भीमदत्त नगरपालिकाको भाँसीमा निशुल्क वृहत योग विज्ञान शिविरको आयोजना गरिएको छ। योग गरौं, स्वस्थ रहौं, समृद्ध समाजको निर्माण गरौं भन्ने मूल नाराको साथमा शनिबारदेखि शुक्लाफाटा एफएम नजिकै रहेको मेधावी स्कुलको खेलकुद प्राङ्गणमा शिविर सुरुवात भएको छ। आदर्श नेपालको आयोजनामा र पतञ्जलि योग समिति कञ्चनपुरको सह आयोजनामा योग शिविर सञ्चालन भएको र शुक्लाफाटा एफएम नजिकै रहेको मेधावी माविको खेल मैदानमा योग शिविर सञ्चालनमा आएको पतञ्जलि योग समिति कञ्चनपुरका अध्यक्ष दयाकृष्ण जोशीले बताउनुभयो। वैशाख 20 देखि 24 गतेसम्म चल्ने शिविरमा पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी तथा योग प्रशिक्षक लवदेव मिश्रले प्रशिक्षण दिइरहेको पनि उहाँले बताउनुभयो। पहिलो दिन शनिबार अर्थात् 900 जना भन्दा बढीको सहभागिता रहेको उक्त शिविरमा बेलोरी नगरपालिका, दोधरा स्वादनी, शुक्लाफाटा नगरपालिकाबाट पनि योग प्रेमीहरू आएको अध्यक्ष जोशीले बताउनुभयो। पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी तथा लोक प्रशिक्षक तथा योग प्रशिक्षक लवदेव मिश्र स्वयं आफैले प्रशिक्षण दिइरहनु भएको पनि उहाँले जानकारी दिनुभयो।
हाम्रो सहयोग र हाम्रो यो आदर्श नेपालको आयोजनामा यो हामीले सञ्चालन 5 दिन गरिरहेछौँ र यसको मेन व्यवस्था चाहिँ अहिलेको जुन वातावरण छ, माहौल छ र
अब बिस्तारै सङ्केत पाएसम्म बोलाउन सक्नुहुन्छ मण्डुकासन, यसरी मण्डुकासन, यसरी मुठीकासन। यसले कलेजो र पेन्क्रियाजलाई सबैभन्दा बढी प्रभाव गर्छ।
धेरै चिजहरू यसमा अक्सिजनको मात्रा कम हुने भएकोले मान्छेमा धेरै किसिमका रोगहरू पनि देखिने भएको हिसाबले त्यो रोगबाट चाहिँ मुक्ति पाउन् र साथसाथै आफ्नो शरीर चाहिँ स्वस्थ बनाउन् भन्ने मेन उद्देश्यले यो हाम्रो भीमदत्त नगर र नगरपालिका हाम्रो बेदकोटको बीचमा हुने गरी भाँसीमा चाहिँ हामीले यो कार्यक्रम राखेका छौँ।
यसलाई कलेजोलाई, दायाँतिर भएको कलेजो, देब्रे साइडतिर भएको पेन्क्रियाज, अग्नाशय। अग्नाशयले इन्सुलिन उत्पादन गर्छ, कलेजोले ग्लुकोज उत्पादन गर्छ। यी दुई उत्पादक केन्द्र हुन्, यी दुईटैको सहयोगले शरीर चल्छ। नत्र सेलहरू कुनै प्रक्रिया छ, यिनै दुईटाको संयोग हो।
20 गतेदेखि लिएर 24 गतेसम्म यो निरन्तर 5 दिन हाम्रो यो चलिरहेको छ र त्यसपछि पनि हामी यसलाई निरन्तरता दिन्छौँ।
र यसलाई कल्टिभेट गर्नका लागि यो प्रक्रिया
धेरैवटा हाम्रा केन्द्रहरू छन्, त्यसमा चाहिँ निरन्तर चलिरहेको छ। आउनुहोस्, यो सौभाग्यले हाम्रो यो ठाउँमा वृहत योग विज्ञान चलेको छ र आफ्नो लाभ लिने र योग गरौँ निरोगी रहौँ जो हामीहरूको नारा छ यसमा सहयोग गर्नुहोस्, आफू पनि निरोगी रहनुहोस्, अरूलाई पनि निरोगी रहने वातावरण बनाइदिनुहोस्।
त्यसैले मौनता, पूर्ण मौनता, कहीँ केही भन्नै पर्यो भने खसमस खसमस कानमा, तैपनि बोल्नेहरूको कमी हुँदैन।
महाशर्मा नेउपाने, आदर्श नेपालको अध्यक्ष र आज यो वृहत निशुल्क योग शिविर कार्यक्रमको मूल समितिको संयोजक।
श्वासलाई 8 श्वासलाई छोडेर
यसमा हामीले नियमित रूपमा आदर्श नेपालकै पहलमा यो शिव मन्दिरको सभा हलमा विगत 2-3 वर्षदेखि हामीले योग साधना केन्द्र सञ्चालन गरिराखेका छौँ र यसलाई वृहत रूपमा यस भेगमा भएका अथवा कञ्चनपुर, सिंह कञ्चनपुरमा भएका मानिसहरूलाई युवा जनशक्ति बढी जसो बरालिराखेको हामीले पाएका छौँ।
11 श्वास लिएर 12 नमस्कार, फेरि यसरी 1 श्वास सामान्य, 2 श्वास लिएर, 3 श्वास 4 श्वास लिएर, 5 श्वास छोडेर,
यो
6 श्वास सामान्य,
के भन्छ हामी ड्रग्सतिर बढी पलायन भएको पाइराखेका छौँ।
श्वास लिएर, 8 श्वास छोडेर, 9 श्वास लिएर, 10 श्वास,
त्यसकारण त्यसलाई रोक्न र एउटा उमेर समूह नजिकै उमेर समूह 40-50 वर्ष 30-35 वर्षको धेरै जसो अधिकांश व्यक्तिहरूलाई अहिले ब्लड प्रेसर, सुगर जस्तो रोगहरू पनि धेरै देखेको हुनाले र योगबाट हामीले अध्ययन गरे अनुसार यसबाट प्रत्यक्ष रूपमा यी रोगहरूको लागि धेरै फाइदा हुने भएको हुनाले यस भेगको मान्छेहरू निरोगी हुन्, स्वस्थ रहन् र भोलिको लागि आफ्नो जीवन, आफ्नो परिवारको जीवन चाहिँ सुखमय रहोस् भन्ने एउटा उद्देश्यका लागि हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
11 श्वास लिएर, 12 नमस्कार, 1 2 3 4 7 9।
सम्पूर्णमा ओमको नमन गर्दै म कञ्चनपुर जिल्ला महिला अध्यक्ष कमला पाण्डे।
मान्छेका लागि यो मकरासन सामान्य
आज हाम्रो यो जुन भाषीमा बृहत योग शिविर भइरहेछ, यसको लागि म सबभन्दा पहिले त हाम्रो यो भाषी आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो पतञ्जलि महिला पतञ्जलि र युवा नेपाल पतञ्जलि हाम्रो तिनटैको सहकार्यमा आजको यो हाम्रो एकदमै महत्त्वपूर्ण एकदमै उत्कृष्ट योग विज्ञान शिविर भइरहेको छ।
र पनि सामान्य। यसरी म त विद्यार्थी भाइ बहिनीहरू, अब ढाड कहिले दुख्दैन, ठिक ठाउँमा आउनुभयो।
यसको लागि सम्पूर्ण उपस्थिति कञ्चनपुर जिल्लाभरिका जुन हाम्रो योग प्रशिक्षक महिला दिदीबहिनीहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले साथ सहयोग एकदमै राम्रो दिनुभएको छ।
जीवनभरिका लागि ढाड नदुख्ने औषधि यहीँबाट लिएर जाँदै। फौजीहरूको ढाड मेकानिकल पेन खुब हुन्छ। म त फौजीहरूसँग नै खेलिरहेको छु, त्यसले गर्दा मलाई थाहा छ।
आजको उपस्थिति पनि एकदमै राम्रो भएको छ। यसको लागि सम्पूर्णलाई धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु म।
भुजङ्गासन
पुनः घर दैलो कार्यक्रम गरेर सबैलाई मेसेज पठाएर आफ्नो आफ्नो सक्दो प्रयास गरेर ल्याउने हामी कोसिस गर्नेछौँ।
मेरुदण्डका लागि निकै प्रभावकारी भुजङ्गासन।
सम्पूर्णलाई हाम्रो नारा नै छ, योग गरौँ, स्वस्थ रहौँ, आफू बदलौँ, समाज आफै बदलिन्छ भन्ने हाम्रो यो योगको नाराको साथ सम्पूर्णलाई हामी निस्वार्थ भावले जुन यो पतञ्जलि स्वामीजी महाराज पूज्य आचार्य श्रीजीको जुन यो अथक प्रयासले हामी कञ्चनपुरमा यसरी आज योगको बृहत योग शिविर गर्नको लागि सक्रिय भएका छौँ।
यसलाई हामी आधा मिनट, 1 मिनट, 2 मिनट, 5 5, 10 10 मिनटसम्म पनि यसरी रोकिन सक्छ। जति लामो रोकियो त्यति प्रभाव पार्छ। श्वासलाई छोडेर अर्को गोडा, अर्को हात, अब हातलाई बायाँ हातलाई तल, त्यसमाथि दाहिने हात, यसरी देब्रे हात तल, दाहिने हात माथि
हाम्रो योगका संस्थापक आदरणीय गुरु लवराज भट्ट पनि हुनुहुन्छ। अहिले उहाँ कुनै काम विशेषताले बाहिर जानुभएको छ। उहाँको पनि प्रयास कञ्चनपुरमा धेरै नै पहिलादेखि नै सबैलाई जोड्ने प्रयास थियो। हामी पनि सम्पूर्ण महिला दिदीबहिनी अहिले हेर्नु महिलाको उपस्थिति झन् बढी भइरहेको छ। महिला नै स्वस्थ भएपछि घर गृहस्थीमा सबभन्दा आफ्नो घर कार्यमा सबैलाई स्वस्थ राख्न सकिन्छ भन्ने हाम्रो प्रयास पनि जारी छ। यसैले सम्पूर्ण योग गरौँ, स्वस्थ रहौँ, यही नारा छ मेरो सबभन्दा।
हजुर, म कमला सापकोटा, महिला पतञ्जलि योग समिति नेपालको केन्द्रीय सदस्य र आजीवन सदस्य। यो विषयमा साँच्चै भन्दा अहिले महिलाहरूमा योगको अत्यन्तै जागरुकता जागेको छ। किन भन्दा महिलाहरू नै बढी रोगले पीडित हुने, उहाँहरूको शरीरको अवस्था नै त्यस्तो भएको हुन्छ।
र हामी बाहिरबाट आएका मान्छेहरूले कञ्चनपुरबाट यही सिकेर जाने, कर्मचारीहरूले, फौजीहरूले कञ्चनपुरबाट आएर उपहार लगेर जाने कुरा सबैभन्दा महत्त्वपूर्ण हो।
त्यसकारण एकले अर्कालाई एकले अर्कालाई गर्दा धेरैजनालाई फाइदा भएको अनुभूति गर्दै एकले अर्कामा योगको जुन फाइदाहरू सम्प्रेषण गर्दै उहाँहरूले आज हामी यहाँ एकदमै ठुलो जमातमा महिलाहरू भएका छौँ, योग टिचर बनेका छौँ।
ती गर्नका लागि विकासकालाई
हामी हरेक एडभान्स ट्रेनिङ टिचर ट्रेनिङमा हामी पुगेका हुन्छौँ हरिद्वार, र हरेक क्रियाकलापहरूमा महिला दिदीबहिनीहरूले अत्यन्तै समय दिनुहुन्छ।
देख्यौँ। हुन त आफ्नो ठाउँको कमी मात्र देखिन्छ, मैले सबै ठाउँ देखेको हुनाले यहाँको राम्रो पक्ष यहाँहरूलाई
आफ्नो घरको काम धन्दालाई यथोचित राख्दै उहाँहरूले समय दिइराख्नु भएको छ र फाइदा पनि भइराखेको छ।
मेरो नाम भावना केसी, म महिला पतञ्जलि योग समितिको उपाध्यक्ष हुँ। म विगत 16-17 वर्षदेखि यसमा निरन्तर लागिरहेको छु। हो, एकदमै आवश्यक पनि छ अहिले आमा मातृशक्तिहरू जाग्नको लागि, किनभने हामी मातृशक्तिले एउटा परिवारलाई स्वस्थ राख्न सक्छ, परिवार स्वस्थ भएपछि समाजलाई स्वस्थ राख्न सक्छ, समाज नै स्वस्थ भएपछि एउटा राष्ट्रलाई नै स्वस्थ राख्न अहम भूमिका खेल्ने हुनाले हामी मातृशक्तिहरू जागेका छौँ र हामी भान्साघरदेखि लिएर आयुर्वेदका कुरादेखि लिएर बिहानको योग अभ्यासमा निरन्तर लागेका छौँ, जगाइरहेका छौँ।
योग गर्ने मान्छे पनि केले प्रभाव पार्छ पनि जान्दैन। त्यति नहुने रोग छन्। म हिजो बिहानसम्म बर्दियामा थिएँ। बर्दियामा आफ्नो अनुभव मान्छेले सुनाए, सयौं मान्छेले आफ्नो
अति नै आवश्यक हो। हामी अब यो निकै एउटा तप हो, साधना हो, यसमा अलिक कठिन छ यो यात्रा। यो यात्रामा उहाँहरूले बुझिदिनु भयो भनेपछि पक्कै पनि आउनुहुनेछ र हामीले यसरी घर दैलो पनि गरेका हुन्छौँ। उहाँहरूलाई पटक पटक आग्रह गर्छौँ, यो हामी सेवा भावनामा लागेको हुनाले उहाँहरूलाई पनि आइदिन पनि म अनुरोध गर्छु, किनभने पक्कै पनि अहिले अब मेडिकल साइन्सले पनि यसलाई विश्वास गरेको छ, मेडिकल साइन्सले पनि आयुर्वेदलाई चिन्नुपर्छ भनेको छ, हाम्रो वरिपरिका प्रकृतिहरूलाई हामीले प्रकृतिसँग रमाउन भनेको छ, माटोसँग रमाउन, आकाशसँग रमाउन, हाम्रो पञ्चमहाभूतको यो शरीरलाई यसैसँग रमाउनु पर्ने हुनाले पक्कै पनि उहाँले बिस्तारै बुझ्नुहुनेछ।
यसपछि यति मात्र गराउँछु। यसपछि शलभासन, एक एक गोडा, धेरै गराउँदैन, यसरी गोडालाई उठाइदिन्छु। एक एक गोडालाई चुलोलाई भुइँमै राख्छु, चुलोलाई जमिनमै राख्छु।
यो अभियानमा हामी एकदम पतञ्जलि योग समिति कञ्चनपुर, महिला पतञ्जलि योग समिति महेन्द्रनगर कञ्चनपुर र युवा नेपाल समिति कञ्चनपुर एकदम अहोरात्र खटिएर हामी यसरी लागिरहेको छौँ।
म धेरै गराउँदिनँ आज यहाँहरूलाई, थोरै नाम मात्र। मर्कटासन नाम मात्र,
धन्यवाद दिन चाहन्छु आदर्श नेपाललाई यो आयोजना गर्नुभएको छ। विगत वर्षहरूमा पनि हामीले प्रत्येक वर्ष मञ्चमा पतञ्जलि योग समिति कञ्चनपुरले आयोजना गर्दै आएको यो शिविरबाट पनि धेरै अहिले प्रभावित भएका छन्। यस्ता युवाहरूलाई जगाउनुपर्छ। स्कुल स्कुलमा पनि योगको अभ्यासहरू हामीले गराउने युवाहरू जागृत हुनुभएको छ। पक्कै अहिले नैतिक शिक्षाको अभाव छ, हाम्रो सांसारिक कुराहरू पनि उहाँले बिर्सिनु भएको छ र सबभन्दा पहिला चाहिँ बिहान यो बिहानको ब्रह्म बेलामा उठ्ने बानी नै एकदम निरोगीपनको मैले आभास देखेको छु।
यसरी घुँडामाथि घुँडा, एकतिरको फेरि अर्कोतिर, यति प्रभाव पार्छ। यसले कम्मरलाई घोडालाई यसरी फट्याइदिन्छ, यसरी फट्याएर यसरी यसरी कैयौँ गुणा प्रभाव।
म विजयलक्ष्मी अवस्थी, म महिला पतञ्जलि योग समितिको पूर्व अध्यक्ष। एकदमै खुसी छु, किनभने पुरुष दाजुभाइको तुलनामा चाहिँ महिलाहरूको सङ्ख्या बढी नै छ अवश्य पनि।
यसपछि गर्छौँ पवन मुक्तासन, वायु विकारलाई शरीरबाट निकाल्नु।
यसमा पनि खुसीको कुरा के छ भने घरको एक महिला स्वस्थ रहन्छन् भने उसले पुरै परिवारलाई नै स्वस्थ राख्छन्।
जो शरीरमा उपद्र मचाउने वायु हुन्छ,
भान्सा घर औषधालय हो, भान्सा घरमा महिला दिदीबहिनी नै हुन्छौँ।
वायु त आवश्यक छ, तर वायु उपद्र पनि हो, वायु समाधान पनि हो।
त्यसकारण उहाँले चाहिँ योग गरौँ निरोग रहौँ भन्ने जुन शुभ नाराको साथ, संकल्पको साथ हामी यो देवालय शिवालय भनेर यो जुन आज यो फिल्डमा देवभूमि हाम्रो सिद्धनाथको भूमिमा हामी उपस्थित भएर आज योग गरिरहेका छौँ।
वायुको उपद्रवलाई केवल मुक्तासन। जसको ढाड कम्मर दुख्छ उहाँहरूले टाउको नउठाउनुभयो, जसको ढाड कम्मर दुख्छ उहाँहरूले टाउको नउठाउनु, बाँकीले टाउकोलाई यसरी
अवश्य पनि यो हाम्रो सिद्धनाथले हामी दिदीबहिनीहरूलाई सद्बुद्धि सद्विद्या र स्वस्थ र निरोगिताको चाहिँ आशीर्वाद दिनुहुनेछ भन्ने मैले आशा लिएको छु।
अर्कोतिरबाट अर्को।
यो बडा एउटा राम्रो प्रश्न गर्नुभएको छ यहाँले। अहिले हामीले समाजमा पढेलेखेका विद्वानहरू चाहिँ सब अमेरिका युरोपतिर गए, अनि अलि बलिया बाङ्गा चाहिँ खाडे क्षेत्रतिर गए। यो देशमा बसेका युवाहरू सब कुलततिर लागे, दुर्व्यसनीतिर लागे, लागु औषध सेवनमा एकदम चाहिँ समाज चाहिँ भयावह अवस्थामा गइरहेको छ। त्यसैले युवाहरू बिग्रिए, देशमा बसेका युवाहरूको अवस्था नाजुक छ भन्ने आएको छ भने अर्कोतिर अलिअलि रोग व्याधि आदिबाट पनि उमेर ढल्दै गएपछि लाग्ने या सानै उमेरमा अहिलेको खानपिनले गर्दाखेरि 30-35 वर्षकै उमेरमा बीपी सुगरहरू देखिने गरेको छ भने अब यस्तो कसलाई भन्ने? त्यसैले यो कसैले कसैलाई दोष दिएर भन्दाखेरि पनि सबै मिलेर एउटा उखान छ, अन्धकारलाई सराप्नुभन्दा सानै भए पनि सलाईको तिल्ली कोर भन्ने यो मलाई साह्रै मनपर्छ। अन्धकार तँलाई सूर्यले खाइहालोस्, त कहिले धरतीमा नआ भने पनि ऊ आफ्नो ठिक टाइम अनुसार आउँछ। त्यसैले आफूलाई कोठामा छु, निस्किनको निम्ति कताबाट जाने, ढोका झ्याल कता छ भने सानै सलाईको तिल्ली कोर्यो भने आफू जाने बाटो देखिन्छ। त्यस्तै किसिमले हामीले सानो सानो यो काम गऱ्यौँ भने, युवा जगतहरूलाई खेलकुदतिर लगायौँ भने, युवा जगतहरूलाई चाहिँ योगतिर लगायौँ भने, युवा जगतलाई चाहिँ सङ्गीततिर लगायौँ भने यसले चाहिँ युवाहरू अवश्य पनि सकारात्मक सोच राखेर अगाडि बढेर शारीरिक र मानसिक रूपले चुस्त दुरुस्त स्वस्थ रहँदै सकारात्मक सोचको विकास हुँदै सभ्य र आदर्श समाज निर्माण गर्नमा एउटा ठुलो सहयोग पुग्छ भनेर अनि हामीले यो प्रयास गरेका छौँ।
मैले यो स्वास्थ्यका लागि, अनुशासित जीवनका लागि अति आवश्यक कुराहरू हो। अहिले जसरी हाम्रो समाजमा खानपानदेखि लिएर सबै कुराहरू विषाक्त भइरहेको अवस्थामा वातावरण नै विषाक्त छ। यो अवस्थामा हामीले हाम्रो शरीरको इनर पावरलाई बढाउने होइन, हाम्रो इम्युनिटीलाई बढाउने होइन भने हामी स्वास्थ्य सेवा उपलब्ध प्राप्त गरेर मात्रै स्वस्थ र दीर्घ जीवन बाँच्न सक्दैनौँ। त्यसकारण यसका लागि सबभन्दा सरल उपाय र आफैले पनि गर्न सक्ने एउटै माध्यम भनेको के हो त भनेर भन्दा योग नै हो। त्यसकारण योग स्वस्थ रहनका लागि अति आवश्यक छ। स्वस्थ नागरिकले नै देश समृद्ध बन्दछ। यो सबैका लागि आवश्यक छ। म यस अवसरमा सम्पूर्ण जिल्लावासीलाई योगलाई निरन्तरता दिनका लागि हार्दिक अनुरोध गर्दछु। योग रहौँ स्वस्थ रहौँ भन्ने नारालाई जीवन्त पार्नका लागि अनुरोध गर्दछु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।